हामी एकतिर जान पर्ने, एकतिर रङ बाटो आइएछ। यसरी जङ्गलको बाटो तै पनि रमाइलै भयो। यसरी मन्दिरतिर जाँदैछौँ। के ठाउँ अरे? नमस्ते सबैजनालाई, जति पनि मेरो युट्युब च्यानल हेरेर बस्ने सबैलाई नमस्कार। आज म छु यहाँ जिता सात धारामा है। जिताको सात धारा देखाउँदैछु, हेर्नु होला। जिताकोटको सातवटा धारा, सातवटा, 1 2 3 4 5 6 7 धारा, नामै सात धारे होइन, सात धारे। पर यस्तो मन्दिर पनि रहेको। त्यो पानी चैत वैशाखमा नि यत्तिकै हो नि। यस्तो स्वामीको रुख रहेछ, विशाल स्वामीको रुख छ, विशाल स्वामीको रुख। पानी खाएर हेर्नु कस्तो छ, मिठो छ कि छैन? पानी मिठो छ कि छैन? सात धाराको खाएर हेर्नु भने
एकदम तातो रहेछ, एकदम तातो मजा बच्चासम्म आउनु सकिन्छ यहाँनिर। यस्तो जाडोको बेला नि यति बेला तातो रहन्छ। बिहान
बिहान झन् तातो हुन्छ है। पानी खानु पर्यो। पानी त गर्मीमा चिसो, जाडोमा तातो हुने होला है। बनेको
बिहान।
धारा। के को रुख अरे? साँपको रुख हो। आम्मामा, कत्रो रहेछ रुख पनि है।
यसको
पानीको स्रोत यताबाट यसरी यसरी गरेर रहेछ। पानीको स्रोत चाहिँ यहाँ रहेछ। भित्र हर हमेसा चैत वैशाखमा नि यत्तिकै हुन्थ्यो। यो त राम्रो रहेछ त मन्दिरहरू, के के मन्दिरहरू रहेछ।
पञ्चमन्दिर बनाउनु खोजेको ठाउँ। ल
पञ्च मन्दिर हो, पाँचवटा,
पञ्चमन्दिर 1 2 3 4 5 पञ्चमन्दिरको शैलीमा।
पाँचवटा मन्दिर रहेछ। धारे धारे वरपर यो यतापट्टि गाउँ रहेछ। गाउँको बिचमा यस्तो सातवटा धारा भएको मन्दिर यस्तो छ। सातधारे, जिताको सातधारे भनेपछि एकदमै फेमस चर्चित ठाउँ। त्यही धाराकोले नै नाम रहेको होला सायद। यस्तो सातवटा धाराको पानी खाए। यस्तो राम्रो ठाउँ छ। यता खोल्छ, यस्तो खोल्छु, यस्तोबाट यस्तो पानी कन्टिन्यू। यस्तो विशाल रुख
लाउरे के
को सात धाराबाट
लाउरे
यसरी छौँ हामी। सातवटा धारामा कन्टिन्यू यसरी पानी बग्ने यो एरिया, यो गाउँलाई के
चिसो सातधारे नै हो नाम।
गाउँको नामै सातधारे भनेर चिन्ने।
तल चाहिँ चिन्ने गाउँ हुन्छ के अरे, त्यता सातधारे हुन्छ। अहिले हामी त्यहाँनिर जाँदैछौँ नि, त्योभन्दा मुनि गाउँमा चिन्ने गाउँ हुन्छ।
जिता जिता सातधारे भनेपछि यो चाहिँ फेमस होइन, त्यो धेरै पहिला बनेको हो है यो।
त्यहाँ जिताकोटमा के के पाइन्छ नि?
मन्दिर जाने प्रवेशद्वार जिताकोटमा प्रवेशद्वारबाट हामी प्रवेश गऱ्यौँ। नाम चाहिँ लेखेर हिँड्छु। मन्दिर डाँडामा जितामा बनेको रहेछ, त्यसैले मध्य नेपाल नगरपालिका 1 जिता चिल्ले लमजुङ। यसरी मन्दिरतिर जाँदैछौँ। के ठाउँ अरे?
जिता चिन्डे गाउँ राक्षे कालिका मन्दिर।
कालिका मन्दिर रहेछ। जितामा घुम्न आएको बेला तपाईँहरूलाई कालिकाको मन्दिर बनेको रहेछ, यो देखाउँ भनेर।
एकदम उत्कृष्ट डाँडो मनमोहक जताततै देखिने, पोखरासम्म देखिने हुँदैन।
पोखरासम्म देखिन्छै होला, माथि गएर सबै देखाउँछौँ। हेर्दै गर्नुहोस् न त्यसै। यहाँ बसेर भ्यू हेर्ने ठाउँ होला यो। यस्तो ल, यहाँ बसेर यसरी जिताको भ्यू हेर्ने ठाउँ। यस्तो यतातिर चाहिँ खेल मैदान,
पिङ
हिमाल पनि देखिँदो रहेछ।
पिङ
ए यहाँ डाँडा पिङ पनि रहेछ, यहीँ राउन्ड पिङ रहेछ, यहाँ पिङ पनि रहेछ।
ल यहाँबाट
यताबाट यस्तो छ, यहाँबाट
पिङ लाइन हुने
अगाडि यस्तो छ। घाम यहीँ माथि टाउकोमै घाम लाग्यो देखियो। श्री बाबा गोरखनाथ मन्दिर राम्रो बनाएको छ, ठाउँ ठाउँमा यसरी जाने हेर्ने ठाउँहरू। गोरखनाथ बस्नु भएको रहेछ। जय गोरखनाथ की रक्षा गर्नुहोस्। लाग्यो तलदेखि आएको हामी अझै माथि छ एक स्टेप।
खास यो हो क्या, मैले यहाँ त्यो बाटो देख्न आउँछ है भन्नु खोजेको। खास यो हो कि अरू मैले एकपल्ट आएको थिएँ नि त यहाँ।
झन्डा त राखेर चाहिँ सानो रहेछ, अलि अर्को अग्लो बनाएर ठुलो हुनुपर्ने। ल फाइनली मन्दिर प्रवेश। ए यहाँ धेरै लेखाइ सहयोगदाताहरूको नाम होला। मन्दिर यस्तो रहेछ। यहाँ विवाहहरू पनि हुने रहेछ जस्तो लाग्छ, विवाहहरू, मण्डपहरू राम्रै ठाउँ रहेछ। सबै बस्ने यताउता सबै व्यवस्थित रहेछ। ल बलि दिने ठाउँ रहेछ यो। यता बलि बाँधेर अगाडि हेर, यतातिर पनि बस्ने, यहाँ पार्टी गर्ने, पिकनिक गर्ने ठाउँ पनि रहेछ। यस्तो मजाको ठुलो यस्तो कायदा रहेछ ठाउँहरू चाहिँ राम्रो रहेछ। ठुलो हल रहेछ। ल
यो हल यो व्यवस्थित गर्न खोजेको
व्यवस्थित गरेर खोजेको रहेछ, बन्दै रहेछ। हामी लमजुङको जिताकोटमा रहेको जति पनि
मध्य नेपाल
मध्य नेपाल नगरपालिका है एक हो, मध्य नेपाल एकमा रहेका जति पनि पर्यटकीय ठाउँहरू छ घुम्न लायक र यहाँका राम्रो मठ मन्दिरहरू देखाउने क्रममा छु है। ताकि यो भिडियो हेरेर तपाईँहरू पनि यहाँ घुम्नको निम्ति दर्शन मन्दिरहरूमा दर्शनको निम्ति आउन सक्नुहुनेछ। त्यसैले जितामा रहेको लमजुङको जितामा हामी भएका जति पनि धार्मिक स्थलदेखि लिएर पर्यटकीय ठाउँहरू अवलोकन गराउँदैछौँ। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्टमा लेख्नुहोला र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला हामीसँग, ताकि तपाईँहरू समक्ष यस्तै यस्तै भिडियोहरू आउनको निम्ति। यता यस्तो छ, कता यसको अगाडिको गेट कता हो? ए यतापट्टि रहेछ घन्टी। अगाडि मन्दिर यस्तो रहेछ। मन्दिर गाउँ जिताकोट गाउँ, चिन्डे अरे चिन्डे गाउँ। यता हिमाल पनि देखिँदो रहेछ राम्रो। ल यति नै। अब हामी तपाईँहरूलाई माथि के अरे के कोट अरे जिताकोट गएर देखाउनेछौँ है। जिताकोटमा के के रहेछ यहाँबाट निस्किने क्रममा छौँ है। के कति देखाउन सकेँ कमेन्टमा अवश्य लेख्नुहोला। यताडि आउने ठाउँ यस्तो एकदम डाँडामा रहेको रहेछ, डाँडामा छ राम्रो ठाउँ आउनको निम्ति। यहाँबाट तल साँगु त नि अर्को ठाउँमा रहेछ है साँगु
ठाउँ हेर्नु त्यहाँ त्यो मुनितिर के होला त्यो
है।
सानो घर रहेछ,
यस्तो यहाँ तलबाट यसरी आउने।
त्यही पारे जस्तो। तल हेर्नु त सुमला ठाउँ छ। त्यसले थाहा नि त खैला
यो सेतो रोकन लागेको घर होइन, यो त पुल पनि रहेछ। यो नि खौसामा अर्को पुल रहेछ नि।
एकदमै अर्को।
जिताकोट साइड त यही डाँडामा पर्छ होला। हामी यहाँ जानेछौँ, देखाउनेछौँ तपाईँहरूलाई। पूर्वकालमा रहेको पोखरी अझै पनि जीवित अवस्थामा रहेछ। यसलाई अलिकति मोडिफाई गरेर पोखरी जस्ताको तस्तै राख्ने कोसिस गरिएको रहेछ। राम्रो लाग्यो। जिताकोट जिता वडा नम्बर 1 होइन, मध्य नेपाल। यहाँ माथि चाहिँ पार्क बन्दै रहेछ, त्यसैले डोजरले खन्ने काम भइरहेको छ। कुवा पहिलाको जमाना यहाँबाट भर्ने, यहाँ गाडी राखेर टक्क बोक्ने ठाउँ। यस्तो कुवा, पानी भर्ने कुवा। उतापट्टि चाहिँ धारा अहिले बनाइएको। यो गाईबस्तुले पानी खाने पोखरी। यो चाहिँ बस्ने चौतारा। पानी ठिकै छैन, मिठो। हामी जिताको भ्रमणमा छौँ यतिखेर। जङ्गल जङ्गल
तान्जाङ टक्सारको जालपा मन्दिर।
तन्दाङ टक्सारको अरे
मध्य नेपाल 2 तान्जाङ टक्सार जाल्पादेवी मन्दिर।
जङ्गलको बिचमा रहेको ठाउँमा हामी जङ्गल जङ्गल यसरी हिँडेर आइपुगेका छौँ। श्री जाल्पादेवी मन्दिर तान्दाङ टक्सारमा आइपुगेका छौँ। जिताबाट मन्दिर चाहिँ यहाँ रहेछ यस्तो। भोलि हुँदो रहेछ यहाँ त। जाल्पादेवी रक्षा गर माता। यहाँबाट तल देखिने यस्तो हिमालहरू यहीँ काखैमा देखिने। के हो सबै काफलको रुखहरू जस्तो छ। जङ्गलको बाटो हामी हिँड्दैछौँ। कोट कोट खोज्दै कोटमा जानको निम्ति जङ्गलको बाटो यस्तो जङ्गलै जङ्गल।
बाटो त कता हो? पुगिसक्नु। भिड छ यतापट्टि यस्तो हट। माथि कोट रिपेयर गरेर होला कि, रिपेयर गरेर यहाँको झारहरू टिपेर यसरी एनसेलको टावर मर्मत गरेर आएको रहेछ। ल हामी एकतिर जान पर्ने, एकतिर रङ बाटो आइएछ। त्यसरी जङ्गलको बाटो तै पनि रमाइलै भयो, मजै भयो। जङ्गल धेरै भयो, जङ्गल नहिँडेको, जङ्गलको बाटो हिँड्न पाइए, रमाइलै भयो त नि होइन।
आइज।
जङ्गली जङ्गलको अनुभव
शीतल हरियो चिसो हावा, लाली गुराँस, काफलको बुटा, आहा।
सबै हेर्दै हिँड्न पाइए। अझ यो खान
कपडा बिचबिचमा छोड्दै
खोल्दै छोड्दै गर्मी,
गर्मीले
अझ यो खाने बेला भएको भए खाँदै हिँड्न कति मजा आउँथ्यो होला। त्यस्तो जङ्गल छ ल, यतापट्टि यतापट्टि पनि यसरी जङ्गलै जङ्गल।
जङ्गलै
जाने कता भने जस्तो छ,
होइन, स्वेटर राखेको ठाउँ कतै आउँदैछ।
आउँदैछ भित्र। गन्जी सरको गन्जी यहाँ राखेर गयो। अब कोट राखेको ठाउँ आउनै बाँकी छ।
स्वेटर राखेको ठाउँ आउने।
ल गन्जी दिइहाल्नु। अब कोट राखेको ठाउँ आउनै बाँकी छ तल। जङ्गल यस्तो खरबरी खरबरी यसरी हिँड्दै ठाउँमा आएछ ल। कोट तल बाइक छ। जिताकोटबाट यस्तो सुन्दर दृश्यहरू यसरी हिमालको देखिने रहेछ। ल जङ्गल हिँड्दै थकै लाग्यो। अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ है। जे जति देखाउन सकियो देखाएँ, के कस्तो लाग्यो कमेन्ट गर्नु होला भन्दै आजलाई यति नै। सबैजनालाई नमस्कार, सबैजनाले हेर्नुभएकोमा धन्यवाद। लाइक सब्सक्राइब सेयर गर्दै जानुहोला भन्दै आजलाई बिदा चाहन्छु। हस्त नमस्कार।